श्रद्धालु भक्तजनहरू, अब म बेलको पत्ता र लक्ष्मी माताको चञ्चलताको महत्त्व बताउन गइरहेको छु। पहिले बेलको पत्ता। हामीले धेरै पर्वहरूमा बेलको पत्ता प्रयोग गरेको देखेका छौँ। भगवान शिवको शिवलिङ्गको पूजा गर्दा बेलको पत्ता चढाइन्छ। जसरी प्रत्येक कार्य गर्नुको एक समय र दिन हुन्छ, त्यसरी नै बेलको पत्ता चुन्ने र चढाउने पनि शास्त्र अनुसार तोकिएको छ। प्रिय भक्तजनहरू, चतुर्थी, अष्टमी, नवमी, चतुर्दशी तथा सोमबार र सङ्क्रान्तिका दिन बेलको पत्ता चुन्नु हुँदैन। यी तिथिहरूभन्दा एक दिन पहिले चुडेका बेलको पत्तालाई शुद्ध जलले छम्किएर भगवानलाई अर्पण गर्न सकिन्छ। यदि तपाईहरूले बेलको पत्ता नभेटाएमा शिवलिङ्गमा चढाइएको बेलको पत्ता धोएर बार बार चढाउन सक्नुहुन्छ। अब लक्ष्मी माताको चञ्चलता। लक्ष्मी माता भगवान विष्णुकी पत्नी हुन्। लक्ष्मी भगवान विष्णु बिना एक पल पनि रहन सक्नुहुन्न। जो व्यक्ति भगवान विष्णुका साथ लक्ष्मी माताको गुणगान गाउँछ, त्यो व्यक्तिलाई लक्ष्मी माताले कृपा गर्नुहुन्छ, तर धेरै दिनसम्म रहन सक्नुहुन्न। कोही स्त्री आफ्नो पति बिना अरूका साथमा धेरै दिनसम्म कसरी रहन सक्छिन्? त्यसै कारण जहाँ भगवान विष्णुको पूजा हुँदैन त्यहाँ लक्ष्मीजी धेरै दिनसम्म टिक्न सक्नुहुन्न। यस कारणले लक्ष्मीजीलाई चञ्चलता भनिन्छ। तर यो लक्ष्मीजीको दोष नभएर उहाँको गुण मानिन्छ।